नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। पछिल्ला दिनमा हामी भारतमा सम्पन्न निर्वाचन र त्यसको मत परिणाम र त्यसपछि बनेको सरकार, नेपालका प्रधानमन्त्रीको भारत भ्रमण र मोदीको तेस्रो इन्ट्री जुन कमजोर अवस्थामा भएको छ, 2014 र 2019 को भन्दा तुलनात्मक रूपमा मोदी कमजोर छन्। अहिले गठबन्धनको आडमा अडिएका मोदी आन्तरिक किचलोका कारण पनि झन्झटमा फस्ने सम्भावना त्यतिकै छ। हाम्रा प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा सहभागी भए र उनले भारतमा पनि गठबन्धनको सरकार बनेको छ, नेपालमा पनि गठबन्धनको सरकार छ, हामीलाई काम गर्न सहज हुन्छ भनेर भारतबाटै बोले। यसको तात्पर्य के भन्न खोजेका हुन् प्रचण्डले? जसरी मोदीको शपथ ग्रहणमा हाम्रो एसियाली मुलुकका पाकिस्तान बाहेकका प्राय देशहरू, हाम्रा छरछिमेकी देशहरू दक्षिण एसियाका सहभागी भए पाकिस्तान बाहेक, र भारतका प्रधानमन्त्रीले शपथ खाँदा चाहिँ सबै जानुपर्ने, नेपालका प्रधानमन्त्रीले शपथ खाँदा भारतबाट कोही पनि नआउने इतिहास आजसम्म हामीले थाहा पाएका छैनौँ। यो लाइन लागेर जानुपर्ने अवस्था के हो? र इन्डियाको यो चुनावको नतिजा र बनेको सरकारले विश्वको भूराजनीतिमा पार्ने असर र नेपालमा पार्ने प्रभाव के हुन सक्छ? यसअघि मोदीलाई नेपालमा हिन्दू राष्ट्र स्थापित गर्न र राज संस्था फर्काउनका लागि अचुक औषधि हुन सक्छन् भनेर यहाँ व्याख्या गरियो। सडकमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो व्यवस्था फाल्नुपर्छ भन्नेहरूले मोदीको अलिकति भर परे जस्तो देखियो। अब कमजोर मोदीबाट त्यो सम्भावना छ कि छैन? के साँच्चीकै बीजेपीको नेतृत्वको सरकारले नेपालमा राज संस्था र हिन्दू राष्ट्र फर्काइदिएला त, अथवा के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा अलिकति फरक ढङ्गले व्याख्या विश्लेषण गर्नुहुने र मिडियामा खासै आउन नरुचाउनु हुने, हामीले विशेष अनुरोध गरेपछि मात्रै उहाँ तयार हुनुहुन्छ यस्ता विशेष घटना भइसकेपछि। प्राध्यापक डाक्टर कान्ता रिजाल पौडेल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म डाक्टर रिजाललाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद आउनुभएकोमा। अब हेर्नु, तपाईँले सबै कुरा जोडेर भन्नुभयो। सबभन्दा चाहिँ लिस्ट इम्पोर्टेन्ट कुराहरू बोल्नु भनेर भन्छ नि, बोल्दाखेरि अलि सिरियस कुराहरू पछि बोल्नु। अब प्रचण्डको भिजिट, प्रचण्डले गठबन्धन सरकारले भनेर, अब प्रचण्डको भिजिट चाहिँ अब त्यो इन्डियामा मोदीजीले 14मा जब चुनाव जितेपछि उहाँले एकदम पम्प एन्ड सो गरेर सबैलाई बोलाएर गरेको चाहिँ त्यतिखेर चाहिँ पाकिस्तानलाई मेसेज दिनको लागि बोलाउँदाखेरि अनि यहाँबाट पनि हाम्रो सबैजनाहरू त्यतिखेरको सुशील कोइरालाजी हुनुहुन्थ्यो होइन, उहाँ जानुभएको हो यो एउटा मेसेज दिनको लागि उहाँले गरेको थियो।
कोइराला 2014मा सुशील, 2019मा केपी।
अनि त्यसपछि त्यो अहिले एउटा ऊ जस्तो बनेको छ, त्यहाँनिर चलन जस्तो बनेको छ। र त्यसमा प्रचण्डजी जानुभयो। अब त्यो प्रचण्डजी जानुभयो, अब प्रधानमन्त्रीसँग उ गर्दाखेरि उहाँको स्वकीय सचिव छेउमा बसेको त्यो बेइज्जती, त्यस्ता कुराहरूको कुरा गरेर केही फाइदा पनि छैन। किनभने जो मान्छेले बारम्बार मुलुकलाई बेइज्जत गरिरहेछ त्यो मान्छेले एउटा सानो कुरा, एक दुईवटा कुराहरू कुरा गरेर केही त्यसमा टाउको दुखाइ पनि गर्नु छैन मलाई। र जहाँसम्म त्यहाँ गठबन्धन भयो, यहाँ गठबन्धन भयो,
होइन, यो प्रचण्डको च्याप्टर सक्दिहाल्यो, अलिकति अझ मलाई जान्न मन लाग्यो।
त्यहाँ पनि गठबन्धन यहाँ पनि गठबन्धन भनेर उहाँले भन्नुभएको, उहाँ होइन, उहाँ खुसी हुनुभएको, मालिक नै हुनुहुन्छ अहिलेसम्म, त्यस कारणले मलाई ढुक्क छ भनेर भन्ने खुसी मात्रै हो।
अब सहज हुने भयो भन्नुभयो,
त्यो गठबन्धन भए पनि केही नभए पनि उहाँलाई एउटा त्यो मोदीको सहारा मिलेको छ। अनि अब अहिले चाहिँ यो अलिकति चाइनिजहरूतिर धेरै ढल्केको हो कि केपी ओलीसँगको समीकरणमा भनेर भन्दाखेरि उहाँले फेरि फेस टु फेस होइन है, मेरो यहाँ स्वकीय सचिव पनि साक्षी छ, म त हजुरकै हुँ भनेर
छोरी साक्षी राखेर
स्वकीय सचिव।
वान टु वान भेटमा पनि त्यसरी स्वकीय सचिव राख्न मिल्छ र त्यहाँ मोदीको तर्फबाट कोही पनि छैन।
अब होइन, चलन त यसो नि त, नयाँ नयाँ चलन निकाल्दै जानुपर्छ। भोलि अर्कोले अर्को एउटा स्वकीय, अब त्यो प्रधानमन्त्रीले चाहिँ जुन गोपनीयताको शपथ लिएको हो त्यसको के चाहिँ अर्थ भयो त होइन? उहाँहरूले त आफ्नै नाममा, आफ्नै बाउको नाममा शपथ लिए पनि हुन्छ, तर एउटा शपथ लिएको भनेर देशलाई देखाएको त हो नि त नि। त्यसरी चाहिँ मुलुकको सूचना चाहिँ स्वकीय सचिवको मार्फतबाट भोलि डिसिमिनेट हुन्छ कि हुँदैन होला त? राष्ट्रपति घात हो कि होइन त्यो?
जबकि मोदीले आफ्नो तर्फबाट कोही पनि राखेका छैनन्, उहाँको
उसले त गोपनीयताको शपथ लिएको छ, त्यस कारणले गोपनीयताको शपथमा के भनेको छ?
ईश्वरको नाममा छ।
होइन, ईश्वरको नाममा होइन, जसको नाममा लिए पनि मैले चाहिँ मुलुकको कुराहरू भएको डिसिजनहरू हुन सक्ने प्रोबेबिलिटीहरू त्यस्ता कुराहरू चाहिँ मैले अति आवश्यक खण्डमा र मुलुकको हितको लागि हो भनेदेखि म बाहिर कसैलाई पनि अरूलाई चाहिँ थाहा दिन्न भनेर भनेको छ नि त। भनेपछि त त्यो त एउटा राष्ट्रघात हो।
प्रचण्डलाई यो प्रोटोकल थाहा नभएको हो कि यो तरिका थाहा नभएको हो कि तीन तीन पटक प्रधानमन्त्री बनेका अनि हाम्रो देशको तर्फबाट विज्ञ, उनका सल्लाहकार, जानकार राख्ने मान्छेहरूले प्रचण्डलाई सल्लाह नदिया हुन् कि त्यो सल्लाहलाई उनले चाहिँ जबरजस्ती गरेर।
मुलुकको माया नभएको, मुलुकको जनतालाई हेपेको, तिमीहरू केही पनि होइनौ, सर्वशक्तिमान म नै हुँ, मैले जे गर्छु त्यही ठिक हुन्छ। म स्वकीय सचिवलाई छेउमा राखौँ कि म नोकरलाई राखौँ कि म जेसुकै गरौँ, मेरी मर्जी भन्छन् नि।
अब काङ्ग्रेस त सुतेको त्यो ढाडिएर खाएर सुतेको बाघ जस्तो, त्यो बुढो बाघ जस्तो भइसकेको छ। अब केपी ओलीको कुरा गरौँ न यो केसमा, जस्तो यसअघि मुर्रा लिएर आउँदा अथवा छोरी लिएर जाँदा केपी ओलीले कटु आलोचना गरेका थिए प्रचण्डको, ए ठिकै पो भने कि सही कुरा पो गरे कि जस्तो लागेको थियो। तर यसपटक छोरीलाई राखेर मोदीसँग भेट गर्दा केपी नै कोलिएसनको मुख्य चाहिँ रिमोट समाएका पात्रका रूपमा छन्, चुइक्क बोलेका छैनन् यो विषयमा, थापै थापै नबोल्या हुन् अथवा केपी ओलीले यो जानकारी नभएर नबोल्या हुन्, यो
केपी ओलीले प्रचण्डको मायाले पनि कोअलिसन गरेको होइन र प्रचण्डको बेइज्जतमा र राष्ट्रको बेइज्जतमा उहाँलाई दुःख पनि लाग्दैन। उहाँको दुई तिनवटा अभिष्ट छ यो कोअलिसनमा, नभएदेखि केपी ओली जस्तो मान्छेले
उछित्तो काटिसक्थे यति बेला यो विषय।
हो यो चाहिँ कुनै केही नसहने मान्छेले चाहिँ चुप लागेर बस्नु भनेर भनेको, अर्को अभिष्ट चाहिँ ठुलो भएको हुनाले चाहिँ उहाँ चुप लागेर बस्नुभएको हो।
अब काङ्ग्रेस
अब काङ्ग्रेस त अब
थाहै पाएको छैन होला काङ्ग्रेसले यो पनि
होइन, काङ्ग्रेसको पनि त को छ त सहारा मोदी बाहेक? किनभने काङ्ग्रेस आइसँग त यिनीहरूले सम्बन्ध काटेर यतापट्टि भाइटिका लगाएर के के गरेर राखी बाँधेर भाइटिका गरेर कति कुरा दिएर लिएर यिनीहरू त मिलिसकेका छन् यता।
राखी बाँधेर
किनभने नेपालमा इन्डियामा त मोदीलाई र नेपालका धेरै विद्वान मान्छेहरूलाई चाहिँ मोदी चाहिँ अब कहिले पनि हट्दैन। जसरी मोदीले चाहिँ म 2045सम्म चाहिँ मै गरिरहन्छु, मेरै कन्ट्रोलमा हुन्छ भनेर भनेको थियो, त्यसै कुरामा सबैले विश्वास गरेर बसिरहेछन्। किनभने कतिजनाले चाहिँ मोदीलाई चाहिँ भगवान बनाएको छन् नि त।
नेपालबाटै
नेपालकै नेताहरूकै लागि पनि त मोदी, नेपालका कति विद्वान मान्छेहरूले इन्डियामा भएको अरू कुरा केही देख्दैनन्, खालि मोदीले विकास गरेको छ भन्छन्। 2000 गुणा चाहिँ विदेशी ऋण बढेको इन्डियामा मोदी आएपछि कसैले भनेको छ त्यो बारेमा?
अर्थतन्त्रमा तेस्रो ठुलो आर्थिक शक्ति बन्ने तयारीका साथ अगाडि बढेर पाँचौँमा त ल्याए नि 11
तयारीका साथ त बीजेपीको रिजल्ट आउने बित्तिकै सेन्सेक्स त्यसरी उ गरेर कति 15,000 करोडको चाहिँ एक दिनमा चुना लागेपछि भनेपछि के रहेछ त?
सेयर बजारको।
फल्स एउटा न्यारेटिभ बनाएर राखेको भनेर भन्ने कुरा बुझ्नलाई म त इकोनोमिस्ट होइन, एउटा फल्स न्यारेसनमा बसेको छ है यो मोदीको राज भनेर भन्ने कुरा कसरी नबुझ्नु त?
अनि यस्तो मोदीले चुनाव लगभग जिते, ठुलो दल बन्ने लगभग निश्चित भइसकेको थियो। अब कोलिएसनमा पनि गठबन्धन, उनको एनडिए गठबन्धनले बहुमत ल्याउने लगभग निश्चित भइसकेको थियो, तर नीतिश कुमार र नाइडूको कुनै विश्वास थिएन। नेपालबाट सबैभन्दा पहिला प्रचण्डले मोदीलाई प्रधानमन्त्री तेस्रो कार्यकालको लागि बन्दै हुनुहुन्छ भनेर शुभकामना दिए, जति बेला मोदी प्रधानमन्त्री बन्या पनि थिएनन्, ग्यारेन्टी भइसकेका थिएन। त्यसपछि शेरबहादुर देउवाले बधाई दिए, त्यसपछि केपी ओलीले बधाई दिए। प्रधानमन्त्री नहुँदै यहाँबाट बधाई दिने प्रतिस्पर्धा चल्यो नि, यही हो भगवान मानेको नतिजा।
त्यही नै हो, किनभने मोदीसँग धेरै कुराहरूको लेनदेन भएको छ र अझै गर्न बाँकी नै छ। तर अब एउटा कुरा चाहिँ सबैजनाले बुझ्नुपर्ने चाहिँ चुनाव बीजेपीले धेरै सिट ल्याएको हो, तर मोदीले चुनाव हारेको होइन। यो मोदीको नाममा लडिएको चुनाव थियो, मोदीकी ग्यारेन्टी भनिएको थियो। यदि मोदीले चाहिँ बीजेपीलाई चाहिँ मेजोरिटीमा ल्याएको भएदेखि त 2 दिनपछि ठ्याक्क हाम्रो नेपालमा नि एकदम समानता छ क्या, दुईजना नेताहरू चाहिँ अलिक धेरै नै मोदीको क्यारेक्टरसँग प्रभावित भएको हुनुहुन्छ क्या अरे, उहाँहरू त्यही मोदीले बोल्ने जस्तै बोली बोल्नुहुन्छ।
कसलाई इङ्गित गर्नु खोज्नुभयो यहाँ?
दुईजना अब
खड्ग ओली,
महान नेतृत्वहरू होइन, घमण्ड कसैलाई नगर्ने, आफ्नो विरोधीलाई खतम गर्ने कुराहरूमा चाहिँ त्यो केपी ओलीजीसँग मेरो कुरा सही हो भनेर भन्ने चाहिँ त्यस्तो चाहिँ केपी ओलीजीले सिक्नु भएको हो मोदीसँग होइन। र जे कुरालाई पनि आफ्नो फेभरमा पल्टाउन सक्ने चाहिँ प्रचण्डजीले सिक्नु भएको छ। अहिले मोदीले चुनाव मोदीले के भनेर लडेको थियो? यो चुनाव मोदीले गर्दैछ, मोदी हो, मोदीकी ग्यारेन्टी, कुनै बीजेपीको ऊ थियो त त्यहाँ? अझ भनौँ न, यिनीहरूको मदर इन्स्टिट्युसन, बीजेपीको मदर इन्स्टिट्युसन त आरएसएस हो नि त।
आरएसएस,
आरएसएस त चाहिँदैन अब भनेर भनेको थियो नि मोदीले, नड्डाले, जेपी नड्डाले।
मोदीले।
आरएसएस हामीलाई अब पहिले हामी अलिकति कमजोर थियौँ अटल बिहारीको पालासम्म, अब हामी आफै नै स्ट्रङ भइसकेका छौँ, त्यस कारणले हामीलाई आरएसएस चाहिँदैन भनेर चुनाव कसरी हार्यो त?
यो जस्तो इन्डियाको नतिजा जुन आयो नि, यो स्वाभाविक कि अस्वाभाविक?
यो स्वाभाविक। तर काङ्ग्रेस आईले चाहिँ चुनाव चाहिँ अझ काङ्ग्रेस आईको इफिसियन्सी नपुगेको हुनाले काङ्ग्रेस आईले अरू 30-40 सिट चाहिँ गुमाएको हो।
किन पुगेन? नेतृत्वको कमजोरी?
अब धेरै फ्याक्टरहरू छ काङ्ग्रेस आईमा पनि। एउटा के भने काङ्ग्रेस आईको चाहिँ फेरि हाम्रो नेपाली काङ्ग्रेसको जस्तो हामी त जितिहाल्छौँ नि भनेर बस्ने होइन, जुन छ नि जनता त अब मैले यति बोलिदिएँ, बोलिदिएपछि त पुगिहाल्यो नि भनेर यहाँ कहिलेकाहीँ काङ्ग्रेस, नेपाली काङ्ग्रेसका महान नेताहरूले बोलिदिन्छन् नि त। मलाई एउटा इन्सिडेन्ट याद छ होइन, एकचोटि यहाँ चुनावमा, अनि म त्यतिखेर काङ्ग्रेसमा एक्टिभ नै थिएँ, अनि उम्मेदवारको ऊ छ आइदिनु न भनेर मलाई भनेको थियो, म गएँ। त्यसपछि उम्मेदवार बोलेको सुने, अनि अब त्यो जुन बेलामा चाहिँ माओवादी र एमाले मिलेर चुनाव लडाएको थियो हो, अनि त्यसपछि उम्मेदवारले के भन्नुभयो भनेदेखि अब यो दुईवटा कम्युनिस्टहरू मिलेर उ गऱ्यो भने उत्तर कोरियाको जस्तो हुन्छ, उत्तर कोरियामा के छ तपाईँहरूलाई थाहा छँदैछ भनेर उहाँले भाषण गरेर हिँड्नुभयो।
74को कुरा गर्नु,
अनि मैले ल चुनाव हार्यो है भनेर, अनि त्यो दिन भोट हाल्न म ढिलो गएँ। अनि यहाँ सबै मलाई भेट्ने मान्छेहरूले, चिन्ने मान्छेहरूले किन यति ढिलो आउनुभएको, जित्ने भए पो हाल्न आउनु त बिहानै जोसिएर हार्ने मान्छेलाई मैले अरूलाई भोट हाल्ने पनि होइन, जसलाई हाल्ने हो त्यसले हारि नै हाल्छ, किन म दौडिराख्नु भनेर जवाब दिएको थिएँ मैले होइन। भनेपछि अब त्यस्तै खालको के हो भनेर बुझाउन सक्ने चाहिँ, किनभने जनतालाई बुझाउनु पर्यो नि। योपालि उमेशजी, मैले इन्डियाको चुनाव चाहिँ एक महिनादेखि म आफू पनि गएँ, हेरेँ, मैले धेरै बुझेँ। अब चाहिँ एउटा हाम्रो नवयुवराजले 2080को चुनावमा 35 करोड रुपियाँ प्रशान्त किशोरलाई दिएर स्वाहा गरेको थियो नि। अब चाहिँ अर्को चुनावमा चाहिँ म पनि स्ट्राटेजिस्ट हुँ जस्तो छ। अब मैले थाहा पाएँ चुनाव कसरी जितिँदो रहेछ र कसरी हारिँदो रहेछ भनेर भन्ने कुरा चाहिँ इन्डियाको चुनाव हेरेर चाहिँ, किनभने मैले आफैले पनि जति प्रेडिक्ट गरेँ नि त होइन, त्यो प्रेडिक्सन चाहिँ नि मेरो अलमोस्ट मिल्यो क्या।
इन्डियाको चुनाव हेरेर हामी कहाँ पनि त्यो लागु हुन्छ।
के थियो यहाँको प्रेडिक्सन? हामीले कुरा गर्न त पाएनौँ होइन, कति बीजेपीले कति ल्याउला,
हो, मैले चाहिँ जस्तो भनौँ न, युपीमा योपालि बीजेपीले हार्छ भनेर मैले भनिरहेको थिएँ है। त्यसपछि जुन त्यो एक्जिट पोलको रिजल्ट आयो नि, त्यसपछि अब यस्तो कुरा गर्नु त अलिक ठिक होइन नि भनेर मलाई मेरै घरमा पनि यस्तो देखाइरहेछ, के भनेर बसिराखेको हो भनेर भन्दाखेरि होइन, I believe in my prediction भनेर म बसिराखेको थिएँ। त युपीले नै ढालिदियो नि त मोदीलाई।
के तपाईँसँग त्यस्तो आधार के थियो कि जुन कुरा तपाईँले घर परिवारले नपत्याउँदा नपत्याउँदै पनि गर्नु परिरहेको थियो, गरिराख्नु भएको थियो,
होइन, एउटा हुन्छ हेर्नुहोस्, चुनावमा के हुन्छ, एउटा हुन्छ स्ट्राटेजी, एउटा हुन्छ अब्जर्भेसन, एउटा सबैभन्दा ठुलो हुन्छ मुड अफ the people. भाडाका मान्छे ल्याएर मुड अफ the people थाहा पाइँदैन। मुड अफ the people थाहा पाउनको लागि त्यही भिडमा प्रेजेन्ट हुनुपर्छ
त्यही पुगेर हेर्नुभएको थियो?
एक दुई ठाउँको।
यो जनता अथवा भारतीय मतदाताको मुड चाहिँ यो पटक मोदीप्रति नहुनुको मुख्य कारण के पाउनुभयो त?
मुख्य कारण चाहिँ के हो भनेदेखि जस्तो हरेक ठाउँमा चाहिँ हरेक स्टेटहरूको चाहिँ डिफ्रेन्ट प्रब्लमहरू छ क्या होइन। त्यो डिफ्रेन्ट प्रब्लममा अब युपीको चाहिँ के हो भनेदेखि सबैभन्दा एउटा त के हो भनेदेखि अब युपीमा धेरै यो चाहिँ जुन हिन्दू मुस्लिमको गरेको छ नि त होइन, अब मुस्लिमहरूको लिन्चिङदेखि लिएर अब लिन्चिङ जस्तो अपराध पनि चाहिँ स्टेटले चाहिँ स्टेटको उसमा गरिन्छ भनेदेखि त अब त्यो मुलुकको त र त्यो पार्टीको त जुन पार्टीले चाहिँ स्टेट सपोर्टमा हुन्छ त्यसको त कुनै त्यो पार्टीको त फ्युचर हुँदैन नि। मान्छेले त देखिरहेको हुन्छन् नि त के भइरहेछ भनेर भन्ने। मैले भन्छु नि यहाँ नेपालमा पनि जस्तो एक्सटोर्सन भइरहेको छ नि त पार्टीहरूले जनतामाथि, एउटा कुरा किनभने पब्लिकहरू चाहिँ भनौँ न हामी त बाँच्नको लागि खानको लागि हामीले कति कुराहरू गर्नुपर्छ, त्यसमा हुनसक्छ कुनै सानोतिनो मिस्टेकहरू हुनसक्छ।
तर हेर्नुहोस्,
त्यो कुरालाई चाहिँ यिनीहरूले कसैले मिस्टेक गर्यो भनेदेखि त्यहाँनिर पाउँदैन नि। जस्तो अहिले देखिहाल्यो नि, नागरिकता काण्ड भनेको छ, के भनेको छ, के भनेको छ थाहा छ, तर त्यो एक्सटोर्सनको लागि युज हुन्छ क्या। पब्लिकहरू सबै त्यो एक्सटोर्सनमा बसेको छन्, स्टेटको डरमा बसेको छ।
तर इन्डियामा हेर्ने हो भने त मिडिया हेऱ्यो मोदीमय छ,
अनि हो त्यसपछि त्यो भयो। अर्को के भने बेरोजगारी। हाम्रो नेपालमा जस्तो इन्डियाको पुरा त्यो 100 करोड मान्छेलाई चाहिँ विदेश जान त छैन नि सुविधा। र जब प्रधानमन्त्रीले चाहिँ तिमीहरूले पकौडा पकाएर बसेको पनि त रोजगारी हो भनेर जुन प्रधानमन्त्रीले चाहिँ त्यस्तो क्यालसली जवाब दिन्छ भनेदेखि त्यो प्रधानमन्त्रीलाई चाहिँ कसले एप्रिसिएट गर्छ?
तर गर्न त गरे जस्तो देखिन्छ नि बाहिर हेर्दा त। हेर्नु त मिडिया हेर्नुहोस् मोदीमय छ, मिडिया हेर्नुहोस् त
अनि बाहिर हेर्दा तपाईँले कहाँबाट हेर्नुभएको छ? तपाईँ एकचोटि बनारस जानुहोस् न, 40,000 करोडको प्रोजेक्टबाट बनारसमा के बनेको छ? त्यहाँ सबै ढल र नाला गङ्गामा कतिखेर फ्याँकिन्छ थाहा छ? राति।
के पनि गरेनन् मोदीले।
अब 40,000 करोडको प्रोजेक्टमा के के हुन थालिन्थ्यो र? र अहिले चाहिँ त्यहाँको मान्छेले, बनारसको मान्छेले के भनेर भने भनेदेखि औरङ्गजेबको पालामा भन्दा धेरै मन्दिरहरू चाहिँ गरियो भनेर। जित जित जित, खालि जित, मैले गरेको ठिक, मैले गरेको ठिक। जसरी अहिले केपी ओलीजीले चाहिँ प्रचण्डलाई ल्याएर उहाँले एउटा कुरा गर्नुहुन्छ अब चाहिँ
संसद विघटन
यस I was right भनेर भन्ने, रङलाई राइट प्रुफ गर्नको लागि अहिले चाहिँ उहाँ भनौँ न आफ्नो इगो सिगो सबै छोडेर सपोर्ट गरिराख्नु भएको छ।
उहाँको डेस्टिनेसन त्यही छ।
हो, यो संसद विघटन मैले गरेको चाहिँ ठिक थियो, किनभने भोलि केपी ओलीलाई पनि थाहा छ, बाठो मान्छे, भोलि इतिहासमा लेखिन्छ मेरो नाम, यो खराब कुरा गरे भनेर भन्ने भनेर।
यदि त्यता गइए त
त्यसैले खराब कुरा चाहिँ राजनीतिमा मलाई चाहिँ हेर्नुहोस्, आरएसएसको चिफले चाहिँ मोहन भागवतले हिजो भनेको तिनवटा वर्ड मात्रै मेरो लागि, अरू कुरा केही मतलब राख्दैन होइन। त्यसमा चाहिँ एउटा के भनेर भनेको छ, अहङ्कार, अशान्ति, र आभासी। यो आभासी भन्ने वर्ड भनेको के हो भनेदेखि this is false narrative. जसरी हाम्रो मुलुकमा फल्स न्यारेटिभबाट राजालाई फ्याँकियो,
फल्स न्यारेटिभबाट फ्याँकियो भन्नाले कसरी?
किनभने राजाले नै यो देश खतम पारेको भनेर भन्ने, राजा नभएपछि यो देश चाहिँ स्वर्ग बन्छ भनेर, राजा नै हो सबै शोषणको चाहिँ जिम्मेवार भनेर त्यही न्यारेटिभ बनाएको होइन त? हो रहेछ त त्यो कुरा।
मोदी त्यही न्यारेटिभबाट चाहिँ राइज भएका छन् अहिले भारतमा।
कस्तो त्यो न्यारेटिभ भने
मोहन भागवतले भनेको अहङ्कार।
होइन, मोदीको त अहङ्कार त किनभने मोदीकी ग्यारेन्टी भनेर बीजेपीको ग्यारेन्टी त कहीँ थिएन।
एउटा अर्को कुरा उनले गरेका थिए, यहाँले कतिको ख्याल गर्नु, म बायोलोजिकल्ली जन्मेको मान्छे होइन पनि भन्नु,
त्यो चाहिँ हेर्नुहोस्, अब त्यो पराकाष्ठमा पुगेपछि मलाई त नि एक वर्षसम्म केपी ओलीजीले पनि त्यो एक टर्म चाहिँ 5 वर्ष चाहिँ यो त राजनैतिक मोड अर्कै भयो, नभए 5 वर्षपछि चाहिँ केपी ओलीजीले पनि त्यस्तै खालको कुराहरू भन्नुहुन्थ्यो।
5 वर्ष कार्यकाल बिताउन पाएको भए
हो, के हुन्छ भनेदेखि नि यो एम्परर्स न्यू क्लोथ भन्ने कथा त सबैले पढेको हो, साइकोफ्यान्टको घेरा छ, एउटा अर्गनाइजर भन्ने के उसमा होइन, जुन चाहिँ आरएसएसको मुखपत्र हो, त्यसमा एउटा आर्टिकल लेखिएको थियो है। त्यसमा चाहिँ के लेखिएको थियो भने इन्डियामा चाहिँ बेरोजगारी बढेको छ। अहिले भन्नुहोस् त 11 करोड मान्छेहरूको चाहिँ निक्लेको छैन जागिरको। हरेकचोटि त्यो ऊहरू हुन्छ, पुलिसको जाँच हुन्छ, क्वेसन आउट हुन्छ, क्यान्सल हुन्छ हरेक ठाउँमा, किनभने आफ्नो मान्छेहरू राख्नको लागि हो। जस्तो नेपालमा हो नि त्यही नै हो।
भनेपछि पराकाष्ठा नै थियो मोदी,
पराकाष्ठा थियो, पराकाष्ठा थियो र त जब लोवर मिडल क्लास हेर्नुहोस्, अहिले मोदीको भोट हेर्दाखेरि, बीजेपीको भोट हेर्दाखेरि त्यो एकदम त्यो प्रोपर्टी लाइनकोहरू छन् नि होइन, तिनीहरूले चाहिँ त्यो 5 किलो रासनमा त्यो मोदी र योगीको फोटो हालेका अनि त्यो गरेको त्यो लिएर गएर उनीहरूको चाहिँ भोट छ। तर लोवर मिडल क्लास हाम्रो जहाँ पनि संसारको लोवर मिडल क्लास चाहिँ कस्तो हुन्छ भनेदेखि त्यसले चाहिँ हाम्रा मूल्य राख्नुपर्छ, हाम्रो मान्यता राख्नुपर्छ, सामाजिक रीतिथिति राख्नुपर्छ, हरेक दिन डे टु डे स्ट्रगलमा ह्यान्ड टु माउथमा लड्नुपर्छ र त्यसैले चाहिँ देश बनाउने हो। त्यो लोवर मिडल क्लास कस्तो छ त्यसैले चाहिँ बनाउने हो। अब आरएसएस, अब एउटा अर्को कुरा तपाईँले भन्नुभएको थियो होइन, आरएसएस र मोदीले गरेर चाहिँ नेपालमा हिन्दू धर्म आउँछ, यो हुन्छ भने राज संस्था फर्किने भनेर भने आरएसएसले कहिले चाहिँ राजाको सपोर्ट गरेको छ?
राज संस्था फर्काउने होइन। अब जस्तो मोदीलाई सनातनी,
आरएसएस हेर्नुहोस्, आरएसएसले जहिले पनि इन्डियामा जुन जुन बेलामा चाहिँ आरएसएसको चाहिँ अहिले मोदीको उसमा आरएसएस यतिका दिन किन चुप लागेर बसेको थियो? आरएसएसलाई मोदीले शिक्षा दिएको छ। त्यसकारणले हरेक ठाउँको अहिले एजुकेसनको कोर्स चेन्ज भएको छ, सबै के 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 पढ्नुपर्छ अहिले ती सबै त्यो ठाउँ ठाउँको नामहरू चेन्ज गरेको छ होइन। त्यो गर्नको लागि चाहिँ अनि त्यसपछि इभन बिएचयु जस्तो जुन त्यति पुरानो हो होइन युनिभर्सिटी, त्यो युनिभर्सिटीमा पनि गुजरातबाट आउँछ भिसी।
गुजरात त मोदीको ठाउँ भयो भने यो हदसम्म चाहिँ उनको हस्तक्षेप छ त्यहाँ भन्न खोज्नुभयो।
हरेक ठाउँमा हस्तक्षेप छ। अनि त्यही भएर सबैभन्दा चाहिँ योपालि बीजेपीलाई चाहिँ एन्टी बीजेपी भोट चाहिँ कहाँबाट गयो भन्दाखेरि लोवर मिडल क्लास, र लोवर मिडल क्लास चाहिँ हरेक देशको पिल्लर हो। यो हाई क्लासहरू यिनीहरूलाई त के, यिनीहरूलाई केही पनि छैन, यिनीहरूलाई सोसल भ्यालुजहरू पनि छैन, यिनीहरूलाई केही पनि छैन, यिनीहरूलाई एउटा नैतिकताको सोसल जुन एउटा बाइन्डिङ हुन्छ नि, सोसल मोरालिटी, त्यो नै छैन यिनीहरूसँग।
लोवर मिडल क्लासको
यो हायर क्लासले त कहिले पनि देश बनाउने होइन, यो त देश लुट्ने हो।
लोवर मिडल क्लासले चाहिँ मोदीले किन सम्बोधन गर्न सकेनन्, के कारणले चुके त त्यहाँनिर?
बेरोजगारी छ, महँगी छ, त्यसपछि
भनेपछि मोदीले केही गरेनन् भन्ने उदाहरण चाहिँ लोवर मिडल क्लासलाई हेरे हुन्छ दिल्ली इन्डियामा भनेर भन्नुभयो।
हो इन्डियामा
त्यसको परिणाम आज मोदी चुनाव हारे।
त्यसको परिणाम भोगेको। र त्यसपछि राइट र रङ चाहिँ किनभने उनीहरू जहिले पनि सो हेर्नुहोस्, सामाजिक रूपमा चाहिँ नि मान्छेले नि जब चाहिँ सामाजिक भ्यालुहरूलाई चाहिँ कन्ट्रोल त्यो वाच गरेर, म चाहिँ सामाजिक एउटा मलाई एउटा सामाजिक बाउन्ड्री छ, त्यो बाउन्ड्रीभित्र मैले बस्नुपर्छ, मैले चाहिँ के अरे आफ्नो भ्यालुजहरूलाई मेन्टेन गर्नुपर्छ भनेर जुन तब्काले सोध्छ नि, त्यो तब्काले अरूले के गरिरहेछ भन्ने पनि वाच गरिरहेको हुन्छ। हाम्रो नेपालमा सामाजिक रीतिथितिहरू त लोवर मिडल क्लासले नै गर्छ नि।
भनेपछि
लोवर मिडल क्लास र रेस्पोन्सिबिलिटी हाम्रो रेस्पोन्सिबिलिटी हो, यो फटाइ चाहिँ गर्नु हुँदैन। अहिले कस्तो छ भन्नुहोस् त, यो त ल्याइदिएको हो नि त नि। त्यही भएर हायर क्लासले कहिले पनि उसलाई सोसल स्टिगमाहरूसँग, सोसल भ्यालुसँग मतलबै छैन, उनीहरूलाई जसको जे गरे पनि हुन्छ।
अनि लोवर क्लासलाई पनि मतलब छैन, फेरि
लोवर क्लासको त लिमिटेसन छ नि त, लोवर क्लासले त भन्नु न बाध्यतामा छ नि त।
उसको बाध्यता छ।
त्यसैले सबैभन्दा चाहिँ मिडल क्लास र लोवर मिडल क्लासले चाहिँ यो सबै तिनीहरूले त्यही भएर, किनभने मैले केही फलो गर्नु छ भनेपछि वाच गरिरहेको हुन्छ कि।
यहाँले यो भनिरहँदा कतिपय न्यारेटिभहरू यस्तो बन्यो कि पश्चिमा जगत चाहिँ आइएनजिओ मार्फत अथवा विभिन्न कार्यक्रम सफ्ट पावर युज गरेर, जो कहिले किसान आन्दोलन गराएको छ, कहिले केजरीवाललाई आन्दोलित बनाएको छ, केजरीवाल भनेकै पश्चिमाले चाहिँ इन्ट्रोड्युस गरेको, प्लान्टेड गरेको मान्छे, पश्चिमा जगतको जस्तो अब यो ओपन सोसाइटी, जर्ज सोरसका पैसाहरू नरेन्द्र मोदीलाई र बीजेपीलाई चुनाव हराउनका लागि काफी प्रयोग भएर त्यसको कारण चाहिँ यिनले चुनाव हारे भन्ने नेरेटिभ छ नि, यो मान्नुहुन्न यहाँ?
त्यो नेरेटिभ चाहिँ यस्तो हेर्नु है, मैले त तपाईँलाई अब पहिलेको इन्टरभ्यूमा पनि वेस्टर्न कन्ट्रिजहरूले के गर्छ भनेर भन्ने, अब त्यो हेर्नु छ मोदीलाई सपोर्ट गर्छ कि गर्दैन भनेर भन्ने मैले भनेको थिएँ होइन। अब त्यो चाहिँ के हो भने एउटा वेस्टर्न कन्ट्रिजहरूको, पावरफुल कन्ट्रिजहरूको आफ्नो कन्ट्रोलमा राख्ने एउटा त्यो चाहिँ उनीहरूको मेकानिजम छ। उनीहरूले चाहिँ कहिले पनि त्यहाँ मोदीलाई चाहिँ अब मोदी आफूलाई विश्वगुरु भन्ने, मोदीका ती चेला चपेटाहरू सबै विश्वगुरु भनेर भन्ने, अनि मोदी चाहिँ एकदमसँगले युक्रेन र उसको वार रोक्न जाने, यस्ता यस्ता कुरा गर्न थालेपछि ठेगानमा राखिदिनुपर्छ यसलाई भनेर उनीहरूले चाहिँ अब यो मान्छेको चाहिँ धेरै भयो है भनेर वेस्टर्न कन्ट्रिजहरूले चाहिँ मोदीको आफ्नै बानी व्यवहारले गर्दाखेरि मोदीलाई चाहिँ रोक्न खोजिएको थियो।
त्यो अहिले प्रयोग भए,
अब त्यो चाहिँ किनभने यति कारणहरू थियो कि हो, त्यसलाई चाहिँ के भयो भने त्यसलाई डेसिमिनेसन भयो क्या, त्यो सबै मान्छेमा चाहिँ पुग्यो त्यो।
तर अहिले चाहिँ पश्चिमाले हराएको भन्ने बनाएको छ क्या। यहाँले भने जस्तो लोवर मिडल क्लासले भन्दा पनि पश्चिमा जगतको कारण मोदी चुनाव हार्न पुगे, काङ्ग्रेसलाई बोक्यो अथवा इन्डिया गठबन्धनलाई बोक्यो भन्ने कुरो छ।
त्यसरी बोकेको चाहिँ हेर्नु इन्डिया गठबन्धन चाहिँ अब हो यहीँनिर चाहिँ इन्डिया गठबन्धन भनेर भनेको चाहिँ जबसम्म राम मन्दिर बन्ने बेलामा यिनीहरू चाहिँ राम मन्दिरको हुँदाखेरि के हो भनेदेखि राम मन्दिर चाहिँ क्यास गर्छु भनेर त्यो मोदीले चाहिँ सोचेको थियो है। अनि त्यसले गर्दाखेरि इन्डिया गठबन्धन चाहिँ त्यो राम मन्दिरको चाहिँ अब प्रोसेसमै थियो, उद्घाटन हुनुभन्दा अगाडि इन्डिया गठबन्धन बन्यो होइन। त्यो बेलामा चाहिँ इन्डिया गठबन्धन चाहिँ बन्ने बित्तिकै त्यो चाहिँ फेरि चटाचुन्डा भयो।
नीतिश कुमारहरू त छोडेर गए,
हो, नीतिश कुमारलाई चाहिँ मोदीको पार्टीमा मोदीसँग भइरहेको अलाइनमेन्ट, आरजेडीसँग भइरहेको अलाइनमेन्ट तोडेर फेरि बीजेपीसँग अलाइनमेन्ट गरेको होइन। अनि नीतिश कुमारको आफ्नै पर्सनल इगोले गर्दाखेरि ऊ भइरहेको थियो। अनि यता अखिलेश पनि इन्डियाबाट अलिकति, किनभने त्यहाँनिर चाहिँ अब यो उसमा लोकसभाको चुनावमा चाहिँ हामीहरू मिल्ने हो, यता चाहिँ नमिल्ने भनेर भनेको। अनि यता ममताको अर्कै थियो फेरि कम्प्लेन। अनि अब सबैजनालाई चाहिँ के थियो भने पोलिटिक्समा एम्बिसन त हुन्छ, प्रधानमन्त्रीको चाहिँ नाम आफ्नो भइदियोस् भनेर भन्ने सबै चिफ मिनिस्टरहरूको इच्छा थियो। अनि त्यसमा चाहिँ त्यो पनि भएन, त्यो गइसकेको थियो। तर अल अफ अ सडन कस्तो भयो भनेदेखि जब मोदी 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 जे कुरा पनि हाम्रो, मैले तपाईँलाई कतिचोटि भनेको छु, 46 साल आउनुभन्दा अगाडि यहाँनिर टिभीमा जतिखेर पनि मोदी, वाक्क लाग्दैन मान्छेलाई, गरेको केही छैन, मैले गरेँ मैले गरेँ मैले गरेँ भनेर देश विकास गरेँ भनेर के अरे ग्यासका डल्ला चाहिँदैनन्, कोनी के चाहिँदैनन् भनेर त यस्तो देश विकास भएको छ भनेर त केपी ओलीले पनि त भने हो नि त नि। अब प्रचण्डले अहिले देश विकासका कुरा मैले यहाँ बनाएको यहाँ बनाएको यहाँ बनाएको भनेर, तर देख्नेले चाहिँ नदेख्ने कुरा चाहिँ उनीहरूले बनाएको भनेपछि झुटसँग त रिस उठ्छ नि त। मैले केही पाएको छुइनँ, जनताले के भन्छ, हामीले केही पाएको छैनौँ, तिमीहरू भनेको छौ गरेको गरेछु गरेको गरेछु।
भनेपछि लोयर मिडल क्लासमा चाहिँ आक्रोश थियो, त्यो आक्रोशमा चाहिँ पश्चिमा जगतले त्यो आगोमा घिउ हाल्ने काम चाहिँ पश्चिमा जगतले पनि गर्यो है।
हो, त्यहाँ जातीय फ्याक्टरहरू पनि छ। अब पश्चिमा जगतले आफ्नो, तर पश्चिमा जगतले चाहिँ नि अहिले चाहिँ गर्दा जस्तो हाम्रोमा चाहिँ एकदम देखिने गरेर आएर गरेको हुन्छ नि त, त्यहाँनिर चाहिँ त्यो स्पेस चाहिँ थिएन है। र त्यहाँ चाहिँ एउटा सबैभन्दा अर्को एउटा साँच्चै नै ब्युटिफुल कारण चाहिँ के थियो भनेदेखि मान्छेहरूलाई त्यहाँ सामाजिक अभियन्ताहरू, त्यहाँको पत्रकारहरू, तिनीहरूले हरेक दिन चाहिँ कसैलाई भोट हाल, कसैलाई यसो गर भनेको थिएन, this is right and this is wrong भनेर भन्ने कुरा चाहिँ दिन रात उनीहरूले भनिरहेका थिए के। त्यो कुरा चाहिँ मान्छेले सुने। एउटा ध्रुव राठी जस्तो जर्मनीमा बस्ने मान्छेले चाहिँ एउटा भिडियो अपलोड गर्दाखेरि 1 करोड इन्डियनले एक दिनमा हेरिदिन्छन् भनेदेखि केही त थियो होला नि त त्यो।
त्यो ध्रुव राठी चाहिँ काङ्ग्रेस आई भन्दा पनि जब्बर भएर मोदीको विपक्षमा देखिए। अनि उनी जर्मनीमा बसेका छन्, अमेरिकाको एउटा संस्थाले उनलाई पुरस्कृत पनि गरेर रहेछ। जर्मनीमा बसेर मोदीको विरुद्धमा उनी किन लागे भन्ने कुरा चाहिँ शङ्कास्पद भयो कि।
होइन, यस्तो नि त, शङ्का कुन कुरामा लागे, यो गलत हो यो सही हो भनेर चाहिँ मान्छेहरूले चाहिँ भनिदिँदाखेरि, जस्तो मैले तपाईँलाई इन्टरभ्यूमा यो कुरा गलत हो यो कुरा सही हो भनेर भन्छु, त्यसमा चित्त बुझ्ने मान्छेहरू पनि हुन्छन्, नबुझ्ने हुन्छ। मैले भन्दैछु त 1 करोडले हेरे, 199 करोडले त हेरेका थिएनन् नि त। अनि यो कुरा चाहिँ हो भनेर त्यही भएर म यहाँको सामाजिक अभियन्ताहरूसँग, पत्रकारहरूसँग जो पुरानोहरू हुनुहुन्छ, अब अलिकति मुलुकका कुराहरू लिएर बोलिदिनुहोस् न भनेर भन्छु कि म। मुलुक कहाँ पुगिसक्यो, यहाँनिर एक दिन फलानाको नागरिकता नक्कली भएर म उसको पछाडि खम्बा भएको छु, उसको पछाडि यो भएको छ, पर्सनको कुरै छैन क्या यहाँ, यहाँ केपी ओलीको कुरै छैन, यहाँ प्रचण्डको कुरै छैन, शेरबहादुरको कुरै छैन।
नेपाल पनि हेर्नुहोस् त, तपाईँ जस्तै डक्टरेट गरेका मान्छेहरू, आफूलाई विद्वान भन्ने मान्छेहरूले न्यारेटिभ चाहिँ गलत बनाइदिन थाले कि हामी जस्ता सञ्चार माध्यमले पनि गलत बनाइदिन थाल्यौँ।
हरेक दिन आएर चाहिँ हो के हो हो
हरेक दिन बोलेको छ, आज एउटालाई समर्थन गरेको छ, भोलि अर्कोलाई समर्थन गरेको छ, आज खम्बा भएको छ, भोलि चट्टान भएको छ, पर्सि वाल भएको छ, के भएको भने यो
होइन, जो एस्टाब्लिस पत्रकारहरू हुनुहुन्छ नि उहाँहरूलाई त्यो एउटा अप्पर हाउसमा नोमिनेट गरिदिन्छ कि भनेर, किनभने त्यो प्रक्रिया सुरु भइसक्यो। मैले त जुन बेलामा फर्स्ट 47 सालमा चाहिँ फर्स्ट पत्रकारलाई चाहिँ राज्यसभामा लाँदाखेरि यो गलत भयो भनेर भनेको थिएँ मैले। पत्रकारको ठाउँ राज्यसभा होइन नि,
होइन। हामी विज्ञ भनाउँदा विश्लेषक भनाउँदाहरू पनि त्यस्तै भयौँ कि के बोलेको छ बोलेको छ, हामी सञ्चारकर्मी पनि त्यस्तै भयौँ, के सोधेको छ सोधेको छ।
होइन, त्यही त। अनि त्यही भएर म त के भन्छु भनेदेखि कमसेकम यो सही कुरा हो यो गलत कुरा हो भनेर आफूले बुझेको कुरा भनिदिनुहोस् न, नेसनल इन्ट्रेस्टमा बोल्नुहोस् न, पर्सनल इन्ट्रेस्टमा नबोलिदिनुहोस् न प्लिज। मेरो त रिक्वेस्ट छ।
नेसनल इन्ट्रेस्ट भएन त्यहाँनिर त भेस्टेड इन्ट्रेस्ट भयो क्या, कहीँबाट
त्यही त होइन, पर्सनल एक एकजना मान्छेलाई ल यहाँ अब अहिले भनौँ न, कैलाश सिरोहिया, रवि लामिछाने, बालेन शाहलाई त त्यो बालेन शाहको त केपी ओलीले बनाएको इस्यु हो त्यो, होइन।
बालेन शाह।
अनि तर अब दुईजना मान्छेलाई चाहिँ एकदम अपराधी रहेछन् भने जेल हाले पनि मुलुकलाई के घाटा लाग्छ, र उनीहरूले चाहिँ उनीहरू अपराधी रहेनछन् र उनीहरूलाई चाहिँ छोडिदियो भनेदेखि के फाइदा हुन्छ? खम्बै बनेर पछि लाग्नुपर्ने चाहिँ के को लागि हो? त्यो दुईजना चाहिँ यो मुलुकको एकदमसँगले इन्डिस्पेन्सेबल मान्छेहरू, तिनीहरू दुईजना नभए चाहिँ यो मुलुकले केही गर्न नसक्ने, हामी जनताले सासै फेर्न नसक्ने हो।
त्यहाँनिर स्वार्थ छ,
फोकटिया कुरामा लडाइँ लडाएछ, फोकटिया कुरा उसले उसलाई नङ्ग्याएको छ, उसले उसलाई, हामीलाई थाहा छ त दुइटै के हुन् भनेर भन्ने, कसलाई थाहा छैन कैलाशी रोहिया कस्तो हो भनेर, रवि लामिछाने कस्तो हो भनेर।
एउटालाई बोक्या छ, अर्कोलाई लखेट्या छ।
त्यसको बारेमा किन कुरा गरिराख्नु? एउटा कानुनको प्रोसिजरमा गइरहेछन् दुइटै, दुवैजना जान्छन्, कानुनले के भने
यो बोल्ने त दुर्व्यसनी जस्तो हुन थाल्यो है, नबोलेर बस्नै नसक्ने के।
अब खै के हो नि उमेशजी, मलाई चाहिँ नि बोलौँ भनेदेखि के हो कस्तो हो भनेर। अब जस्तो भनौँ न, नेपालले होइन, नेपालमा हामी चाहिँ 1960देखि नै हामीहरू इन्डिया जब चाहिँ स्वतन्त्र भयो त्यो बेलादेखि चाहिँ एउटा प्रेसर छ नेपाललाई।
त्यो बेलादेखि नेपाल स्वतन्त्र हुन पाएको छैन,
त्यो बेलादेखि नेपाल स्वतन्त्र हुन पाएको छैन। जब बीपीले नि त होइन, बीपीको पनि त नेहरूसँग के डिफ्रेन्सेसहरू त थियो नि।
टसल थियो।
म चाहिँ पार्ट अफ the ऊ होइन है, इन्डिया होइन है, म चाहिँ एउटा स्वतन्त्र देशको प्रधानमन्त्री हो भनेर बीपीले त्यही कुराको स्ट्यान्ड लिएर त बीपी गएको हो नि त।
भनेपछि 17 साल पुस 1 गतेको कदममा कतै न कतै नेहरूको पनि त्यहाँनिर संलग्न।
किन छैन नि? अलिकति आर्काइभहरू गोर्खापत्रको आर्काइभै पल्टायो भनेदेखि पनि थिमैया आएको, राजालाई भेटेको, त्यसपछि यहाँनिर भएको, अनि त्यो पछि चाहिँ थिमैयालाई टाइमै नपुगिकन इन्डियाबाट के अरे त्यो चिफ अफ the आर्मीबाट निकालेको, ती सबै त त्यो गोर्खापत्रको आर्काइभ गएर हेऱ्यो भनेदेखि थाहा हुन्छ नि त। त्यसपछि जहिले पनि के प्रेसर थियो नेपाललाई, रक्षा र परराष्ट्र हाम्रो हो, हामीलाई दियो
ए भारत स्वतन्त्र भएदेखि नै यो
भएदेखि नै हो त्यो,
भारत स्वतन्त्र भयो तर नेपाल स्वतन्त्र हुन पाएन है यहाँले भनेअनुसार।
हो त्यही त। अनि त्यसपछि चाहिँ हो त्यतिखेर चाहिँ त्यो प्रेसर चाहिँ हामीले जनताले थाहा पाएनौँ, किनभने कम्युनिकेसनको यस्तो सिस्टम पनि थिएन, मान्छेहरू त्यति पढे लेखेका पनि थिएनन्, अहिलेका जस्ता 2 क्लास पढेर 4 क्लास पढेर सबै राजनीति गर्ने मान्छे पनि थिएनन् होइन। र त्यो बेलामा चाहिँ प्रजातन्त्रको लागि लड्ने एउटा ग्रुप थियो, अब सूचनाको त ऊ नै थिएन। त्यसले गर्दाखेरि चाहिँ के भयो भने मान्छेहरूले थाहा पाएनन् त्यो कुराहरू। तर त्यो बेला राजाहरूलाई प्रेसर थिएन र, अहिले राजाहरूलाई गाली गर्छौँ, राजाहरूलाई त्यो प्रेसर आएको थिएन र? राजाहरूले त त्यो प्रेसर त अहिलेका यी लम्पसारवादीहरूभन्दा त अलि राम्रै नै थेगिरहेका थिए नि त। च्यालेन्ज त थियो नि महेन्द्रलाई, मुलुक बनाउनु थियो, कति त डेभलपमेन्टको कामहरू भएको हो। राजमार्ग बनाउँदाखेरि इन्डियाले कसरी रोक्न आएको थियो, त्यो कुराहरू त थियो नि त, कसरी फेस गरेको होला त? किनभने मुलुकप्रति चाहिँ यो मुलुक भनेर भन्ने माया जबसम्म चाहिँ रहिरहन्छ नि तबसम्म मान्छेले जस्तो पनि लडाइँ लड्न सक्छ के। राजाहरूले यो प्रेसर त त्यही प्रेसर त्यही कुरा चाहिँ आएर बङ्गलादेशमा आएको हो कि होइन? अनि माओवादीहरू कसरी आए त? माओवादीहरू त एउटा पार्ट अफ the programme आएको हुन्। तपाईँहरूले डेटको क्रोनोलोजी हेर्नुहोस् न, डेटको क्रोनोलोजी हेर्दाखेरि उमेशजी जब अब बीजेपी हो, अब एउटा चाहिँ के छ भने मोदीले चाहिँ यहाँ नेपालमा हिन्दू धर्म पनि ल्याइदिन्छ, राजा पनि ल्याइदिन्छ भनेर भन्ने एउटा चाहिँ ठुलो ऊ छ क्या है। अब त्यसलाई चाहिँ म तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि जब चाहिँ माओवादी इन्सर्जेन्सी सुरु भयो नि, 3-4 वर्षसम्म चाहिँ यिनीहरू माओवादीहरू पनि अल्मलेको थिए। यिनीहरूले कुनै त्यस्तो के थियो भने शोषणको विरुद्धमा हामी एकजुट भएर जनयुद्ध गर्छौँ भनेर भनेपछि एउटा पश्चिमको रुकुम रोल्पा जस्तो ठाउँमा हामीमाथि शोषण भइरहेछ, हामी एकजुट हुनुपर्छ भन्दाखेरि अहिले त हामी शोषण भइरहेछ, हामीमाथि एकजुट हुनुपर्छ भनौँ भने जान्छौँ भने त्यो बेलामा नजाने त कुरै थिएन नि त नि। त्यसपछि थियो अब हामीसँग त दुईवटा बन्दुक थियो, के के थियो भनेर त प्रचण्डले पनि भनिरहेको।
त्यो टाइमिङलाई चाहिँ कसरी हेर्न सकिन्छ? जस्तो
त्यो टाइमिङलाई कसरी हेर्न सकिन्छ भनेदेखि हेर्नुहोस्, अब त्यसमा चाहिँ नि मलाई अलिकति डेटहरू त्यो नेपाली र ऊ गर्दाखेरि सुरु भयो हेर्नुहोस् 1995मा
नेपाली डेट चाहिँ 2052 फागुन 1
हो, भनेपछि 96 हुन्छ होला।
हजुर,
96मा चाहिँ इन्डियामा के थियो भनेदेखि त्यतिखेर चाहिँ काङ्ग्रेस आई राजीव गान्धीको डेथ भएको 90मा होइन, हत्या भएको थियो।
हत्या भएको थियो
अनि त्यसपछि गभर्मेन्ट चाहिँ त्यहाँनिर कोलिसन गभर्मेन्ट थियो है। तर अब त्यो बेलामा चाहिँ के थियो भनेदेखि बीजेपी अलिकति राम्रो ऊ ल्याएर आएको थियो, नभए त अब दुईवटा चारवटा त ल्याउने हो भने सुरुमा त दुईवटा लिएर आएको। अनि त्यो पछि के भयो भने त्यो देवी गौडा ऊहरू अर्को कोहरू गुजरालहरू होइन, कोही पनि अडेनन्, कोही पनि भएन।
गुजराल
त्यसपछि चुनाव भयो। चुनाव भएपछि 13 दिनको लागि अटल बिहारी वाजपेयी प्रधानमन्त्री भएको। 1999मा चाहिँ चुनाव भयो, त्यसपछि कोलिसन गभर्मेन्ट बन्यो। त्यो बेलामा चाहिँ त्यो 99देखि 2004 त्यो बेलामा जर्ज फर्नान्डिस रक्षा मन्त्री हो।
हो,
जर्ज फर्नान्डिसले अनि त्यसपछि यिनीहरूले गएर दुईजना महान व्यक्तित्व प्रचण्ड र बाबुरामले गएर अटल बिहारी वाजपेयीसँग लिखित लेखेको छन् यिनीहरूले, हामी चाहिँ इन्डियाको विरुद्धमा त कहिले सुरुङ गर्ने के गर्ने भन्थे नि, हामी इन्डियाको विरुद्ध केही पनि गर्दैनौँ र हामी चाहिँ परराष्ट्र र बिन्ती पत्र परराष्ट्र र रक्षा चाहिँ बुझाउनको लागि तयार छौँ भनेर यिनीहरूले लेखेर आएको छन् अटल बिहारी वाजपेयीलाई।
बिन्ती पत्र हाले
अनि त्यसपछि जर्ज फर्नान्डिसले चाहिँ हतियार दिएको हो।
आफै।
नेपालमा हतियार कहाँबाट आए त? माओवादीसँग हतियार कहाँबाट आए त?
बाफ्रे,
अनि त्यही इन्ट्रेस्टमा आएको मान्छेहरूले चाहिँ त्यही कुरा लिएर आएको अहिले। अनि प्रचण्डले के हुन्छ, लम्पसार परे पनि हुन्छ, के हुन्छ। अनि यहाँ चाहिँ जुन अब एउटा त्यो त इन्दिरा गान्धीले पनि बीपीलाई पनि देऊ, म परराष्ट्र र रक्षा देऊ, म भोलि नै प्रजातन्त्र ल्याइदिन्छु भनेकै हो। अब बीपीलाई चाहिँ नि मलाई लाग्छ कि बीपीसँग चाहिँ 10वटा चाहिँ साँच्चै मान्छेहरू चाहिँ भइदिएको भएदेखि बेग्लै हुन्थ्यो क्या, नेपाल बेग्लै हुन्थ्यो। किनभने बीपीको सबैभन्दा ट्रस्टेड हुनुहुन्थ्यो गणेश मान्जी, किसुनजी होइन। उहाँहरू चाहिँ गणेश मान्जीको आफ्नै खालको सोचाइ थियो। गणेश मान्जीलाई चाहिँ बुझाइदिएको कुराहरू, उहाँ त बीपीको भक्त हुनुहुन्थ्यो, अनि जे हुन्थ्यो नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो होइन। किसुनजी अलिकति के इजी गोइङ खालको हुनुहुन्थ्यो, त्यति त्यो सिरियस प्रब्लमहरूलाई चाहिँ उहाँले सजिलै नै डिल गर्न सकिन्छ भन्ने जहिले पनि किसुनजीलाई कहिले पनि त्यो यो कुरा चाहिँ यो त्यो फाइटिङ ऊ हुन्छ नि त्यस्तो हुनुहुन्न थियो, सजिलो एकदम तरिकाले चाहिँ यसलाई सल्भ गर्न सकिन्छ भनेर भन्ने हुनुहुन्थ्यो। गणेश मान्जी चाहिँ एकदम फाइटिङ, त्यो जे कुराको लागि पनि लड्नुपर्छ भन्नुहुन्छ। 10जना चाहिँ यदि चाहिँ इन्टरनेसनल्ली त्यो सबै कुराको उ गरिदिने ओर्ने त्यो भएको भए, किनभने बीपी एकजना पनि त एकजना मात्रै हुनुहुन्थ्यो नि त नि होइन। बीपीको भाइ त थाहा छँदैछ नि कस्तो हुनुहुन्थ्यो भनेर भन्ने त। त्यसैले त्यो कमी उहाँलाई भइरहेको थियो, त्यो बेला पनि गरेको हो है। अनि त्यसपछि त्यो न्यारेटिभ चाहिँ इन्डियाले चाहिँ त्यो कहिले पनि न इन्दिरा गान्धीले छोड्या हो है, त्यसपछि राहुल गान्धीसँग
त्यो नेहरू डक्ट्रिन भनौँ न होइन,
यस हो। अनि जब राजीव गान्धीसँग पनि राजाको अब अलिकति टसल भयो कफी खाने कुरामा होइन, अनि त्यसपछि त्यो सानो इगो ऊ थियो।
टसलै भयो।
तर त्योभन्दा पहिले त अब अहिले आरएसएस आरएसएस भनेर भनिन्छ नि, बङ्गलादेशको लडाइँपछि त आरएसएसले त इन्दिरा गान्धीलाई नै अफर गरेको थियो नि त, हामी तिमीलाई लिडर मान्छौँ भनेर।
ए, अस्वीकार गरे हो,
अब किनभनेदेखि आरएसएसको त बेग्लै थियो नि। अब आरएसएसको पनि हेर्नुपर्छ, आरएसएसको जुन चाहिँ फाउन्डर हो जो पुनाको हो होइन, के भनेर भन्ने एकजना डक्टरै हो, उहाँ कसरी रेस्ट्रिकेट हुनुभयो कलेजबाट, त्यसपछि उहाँलाई कलकत्ता किन लगियो, कलकत्तामा लगेपछि उहाँले के के गर्नुभयो भनेर भन्ने हिस्ट्री त नि, हिस्ट्री पढ्नुपर्छ क्या मान्छेले, के भयो, त्यसपछि आरएसएस चाहिँ कसले बनाइदियो, आरएसएसको पछाडि वेस्टर्न कन्ट्रिजहरूले को के इन्ट्रेस्ट छ,
वेस्टर्नले बनाइदिया हो आरएसएस।
कसले बनायो त?
मुस्लिमहरूसँग लड्नका लागि हो।
अब मुस्लिमहरूसँग लड्नको लागि होइन, त्यो चाहिँ के हो भनेदेखि अब पाकिस्तान किन छुट्यो भनेर छुट्याउनु पर्यो अङ्ग्रेजहरूलाई हिँड्ने बेलामा। यस्तो कुराहरू उमेशजी एक दिनमा बसेर सकिने कुरा होइन नि, यी सबैका कारण छन् क्या।
आज यो हतियार
राजनीतिमा हेर्नु कुनै पनि कुरा चाहिँ बिना कारण हुँदैन। हो, म यही नै भन्दै थिएँ होइन। अब त्यसपछि चाहिँ जुन त्यो नेपालको परराष्ट्र र रक्षा मन्त्रालय हाम्रो कन्ट्रोलमा हुनुपर्छ भनेर भन्ने थियो नि, त्यो चाहिँ त्यसपछि यो सबै त के अरे अटल बिहारी वाजपेयीको पालामा नै 12 बुँदे सम्झौताको खाका त तयार भएको हो।
त्यसपछि काङ्ग्रेस आई
2004मा बीजेपीले हार्यो, काङ्ग्रेस आईको गभर्मेन्ट बन्यो, काङ्ग्रेस आईको भनेको युपिएको गभर्मेन्ट बन्यो। मनमोहन सिंह चाहिँ प्रधानमन्त्री बनेपछि अनि मनमोहन सिंहले चाहिँ बनिरहेको खाका फरेन एउटा उसमा त्यो चाहिँ उनीहरूको त फेरि विदेशी नीतिमा त सबैजना एक हुन्छन् नि, हाम्रा जस्ता चोरफटाहरू जस्तो त एउटाले एउटा राजदूत पठाउने अर्कोले त्यसलाई बोलाइहाल्ने गरेर त्यस्तैमा अल्मलिएर त त्यो सस्तो खाले राजनीति त गर्दैनन् नि।
प्रधानमन्त्री भए,
इन्डियामा जे होस् अलिकति बुद्धि भएकै मान्छेहरूले गर्छन्, त्यो फरेन पोलिसी त चेन्ज भएन।
पाकै काम गर्छ,
त्यसपछि त काङ्ग्रेस अहिले त त्यो बनाएको डकुमेन्टलाई सही गराइदिएको मात्रै त हो नि,
काम चाहिँ वाजपेयीको पालामा भएको थियो।
वाजपेयीकै पालामा भएको थियो सबै।
भनेपछि नेपालबाट राज संस्था विदाई हुनुमा वाजपेयी अथवा भाजपाको हात हो अथवा आरएसएस भनौँ, अब
अब आरएसएसको चाहिँ के हो भनेदेखि जब चाहिँ यसमा चाहिँ हुन्छ नि त्यो last nail in the coffin भन्छ नि, कफिन बन्द गर्दाखेरिको जुन लास्ट हुन्छ नि, त्यो चाहिँ के भयो भनेदेखि मनमोहन सिंह चाहिँ अब एउटा अलिकति सौम्य खालको, अलिक बेग्लै खालको हो नि त नि होइन, त्यस्तो एउटा नर्मल पोलिटिसियन्सहरूभन्दा चाहिँ उहाँ अलिकति अर्कै खालको देखिने, नबोल्ने भनेर भनेको थियो। त्यसपछि के भयो भने अब यो कुरा चाहिँ यस्तो भइरहेको छ र राजालाई निकाल्ने सम्मको चाहिँ यिनीहरू किनभनेदेखि उनीहरूले त सही गरिदिइसकेका छन् परराष्ट्र र इन्डियाको इन्ट्रेस्ट त परराष्ट्र र रक्षा हो नि, र यहाँको प्राकृतिक स्रोतहरू हो। यदि कोही दिन आइरहेछ भने नदिनेलाई चाहिँ के गर्ने? अब नदिनेले के गर्नु? कमसेकम अब त स्ट्रङ भएर आएको। यो चाइनासँग त माओवादीहरूको साइनो सर्पण केही नै थिएन,
नाम मात्रै थियो,
त्यो नाम मात्रै राखेको हो। त्यसैले गर्दाखेरि अनि त्यसपछि के भयो भने जब बङ्गलादेशमा चाहिँ अब मनमोहन सिंहले उहाँलाई
भुटानको प्रस्ताव राखे।
इन्डिसेन्ट अफर राख्नुभयो। अब किन चाहिँ चाइनालाई पनि उसमा सार्क कन्ट्रिजहरूमा ल्याउनुपर्छ भनेर राजाले भन्नु पर्यो त? राजालाई पनि त थियो नि त यो इन्फर्मेसन त, नभए के चाइनाले मलाई राखिदेऊ न सार्कमा, म त कहाँ जाउँ कहाँ जाउँ त भनेको थिएन होला नि त नि। कमसेकम एउटा स्ट्रङ एलाई चाहिँ चाहियो यहाँनिर भनेर भन्ने त थियो नि त। अनि त्यो नाइ भनेपछि त भन्नुहोस् न त, मैले चाहिँ यो भाइले मलाई सबै कुरा ल्याएर दिन्छु भनेर भनिरहेछ भनेदेखि म उमेशजी तपाईँ दिनुहोस् न भनेर भन्छु? होइन, तपाईँ नै ठिक हुनुहुन्छ दिएको भने दिनेलाई त ल्याउँछन् नि त। अनि सही गरेर आएका छन् बाबा।
भनेपछि यहाँ त न्यारेटिभ के बन्यो भने इन्दिरा गान्धी र काङ्ग्रेस आईले नेपालको राज संस्था फाल्यो, हिन्दू राष्ट्र फाल्यो, इटलीबाट बिहे गरेर आएको सोनिया गान्धी चाहिँ
अनि मालिकहरूलाई जोगाउनु परेन त, नोकरहरूले त अहिलेसम्म जोगाइराखेको छ नि त। यो मालिक त हिन्दू धर्म ल्याइदिन्छ भनेर भने त्यो राजा हटाउँदाखेरि को थियो चिफ अफ the army? आरएसएसको मान्छे हो कि होइन? आरएसएसको प्रवक्ता बेबी किङको कुरा, मनमोहनले पनि बेबी किङको कुरा गर्ने, अटल बिहारी वाजपेयीले पनि बेबी किङ भनेर भन्ने, र रुक्माङ्गद कटुवालले पनि बेबी किङ भन्ने। के हो त यो? बेबी किङ नै चाहिएको हो। अब त बेबी पनि छैन कोही।
है।
अब मोदीले हिन्दू धर्म ल्याइदिने, हेर्नुहोस्, अब यो कुराको म अलिकति भनौँ है। अब के भयो भने त्यसपछि अनि जोली आरएसएसको त उनीहरूको त सुरुको उसमा नै छ कि इन्डिया ग्रेटर इन्डिया हुनुपर्छ, किनभनेदेखि पुरा यो अफगानिस्तानदेखि जुन मोदीले राखेको छ नि त संसदमा, हामी त पार्ट अफ the India हौ उनीहरूको विचारमा त, आरएसएसको विचारमा। आरएसएस त ग्रेटर इन्डिया भनिराखेको छ नि, फोटो त मोदीले त्यो राखेको छ नि त त्यहाँनिर, त्यसै त राखेको होइन होला नि, कसैले फोटो बनाएर ल्याइदियो आफैको राखिदियो भनेर केही सोचेरै राखेको होला नि त नि। अनि त्यसपछि हिन्दू धर्म त चाहियो। अनि आयो जोली, हाम्रो यहाँकी
आर्जु महारानी
नेत्रीको भाइ, भाइ हो कि दाजु। अनि त्यसपछि चाहिँ गणतान्त्रिक हिन्दू राज्य, अरे गणतान्त्रिक हिन्दू राज्य हुन्छ? बुझेको छ के हो भनेर भन्ने,
त्यो राजा बिनाको
त्यही त, त्यो चाहिँ हुनै सक्दैन। अहिले पनि सम्पूर्ण नेपाल हिन्दूहरूको सिम्बोलिक चाहिँ राजा नै हुन्छ। अब यसमा सुन्नुहोस्, अब यहाँ के भयो भनेदेखि राम मन्दिरमा चाहिँ अब राजालाई बोलाउने, अनि त्यसपछि राजालाई ऊ गर्ने, अब किनभनेदेखि हिन्दू सम्राट भन्ने भने मोदीलाई हुनु छ हिन्दू सम्राट,
हिन्दू सम्राट, उसैले इन्डियालाई बनाउनु छ हिन्दू राष्ट्र,
हिन्दू बनाउनु छैन, के गेम खेल्नु त अनि हिन्दू राष्ट्र भयो भने?
आफू सम्राट बन्नु छ।
अनि अवतरण भएको हुँ म, बायोलोजिकल होइन भनेपछि त हिन्दू सम्राट त हो नि त। हिन्दू सम्राटले पूजा गरेको देख्नु भएन त, रामलाई ल्याइदिएको हो नि त।
तर त्यही ठाउँमा चुनाव हारे नि त, अयोध्यामा चुनाव हारे, शङ्कराचार्यहरूको मन दुखाएका थिए, उनीहरूलाई चाहिँ इग्नोर गरेका थिए, त्यसैको परिणाम हो,
अनि फल्स न्यारेटिभ होइन। अयोध्यामा हेरेको छ गएर कसैले? मन्दिर मात्रै हेरेको छ होइन। अयोध्याका मान्छेहरूको कतिवटा घर चाहिँ एबोलिस गरेको छ। सडकमा अहिले अयोध्यामा पाल टाँगेर बस्ने मान्छे कति छन् हेरेको छ कसैले?
त्यसको परिणाम हो अयोध्यामा चुनाव हार्नु।
त्यो गोदी मिडिया, गोदी मिडिया, गोदी मिडियाले देखाउँछ त्यो। अरू कतै नेपालीले बुझ्न खोज्छ, कुनै सोर्स हेर्न खोज्छ? मैले इन्डियाको इकोनोमी बढेर कहाँ, प्लिज एकचोटि गुगलमा सर्च गरेर हेरिदिनुहोस् न भनेर भनेको थिएँ।
भनेपछि मोदी
जुन इकोनोमी चाहिँ सेयर मार्केट एउटा हुँदाखेरि ढलेर त्यस्तो हुन्छ भनेदेखि त्यहाँ 15,000 करोडको हुन्छ भने अहिले ब्रिटेनमा त्यसमा चाहिँ सबैभन्दा धेरै इन्भेस्टमेन्ट इन्डियनहरूको भइरहेको छ। धडाम धुडुम लडाइदिने बनाएको छ इन्डिया।
भने उनीमाथि डिक्टेटरको आरोप पनि लाग्यो, डिक्टेटर मोदी, लोकतन्त्र हर्ने मोदी, चुनावको मुखमा केजरीवाललाई पक्राउ गरे, राहुल गान्धीलाई पनि अदालती झन्झटमा फसाइदिए।
होइन
यी सबै कारण मोदीले चुनाव हारे है। यहाँको कुरा मान्ने हो भने जस्तो अयोध्यामा चुनाव हारे, त्यहाँनिर उनले जे गरेका छन् जे,
अब होइन, यी सबैलाई त खतम नै गर्ने थियो मोदीले त। मोदीले त जुन जुन पार्टी अलाई पार्टीहरूलाई त्यो पार्टीलाई किनेर, किनभने अब इलेक्ट्रोल बन्ड 45,000 करोड चाहिँ एउटा पार्टीसँग सम्पत्ति भएपछि कसैलाई किन्न र बेच्न के ठुलो कुरो भएर? मैले त्यही भएर मैले तपाईँलाई भनेको थिएँ नि, मोदी आउनुभन्दा आउनु चाहिँ हाम्रो लागि नराम्रो हो, नआउनु चाहिँ म। अब हेर्नुहोस्, अब जुन अलाई बन्छ नि त होइन, त्यो अलाईमा चाहिँ साँच्चै नेपालको लागि सोच्ने, नेपालको लागि पवित्र भावना भएको पोलिटिसियन्सहरू भयो भनेदेखि चाहिँ, किनभने हामीले एउटा म्यान टु म्यान कुरा गर्न सक्छौँ नि त। हाम्रो इन्ट्रेस्ट चाहिँ के हो, तिमीहरूको इन्ट्रेस्ट पनि हामीहरू तिमीहरूलाई चाहिँ हामी यो धम्काउने राजनीति गर्दैनौँ, हामी चाइनाको कार्ड पनि खेल्दैनौँ, तर हाम्रो चाहिँ यो यो हो है, हामी चाहिँ योभन्दा तलमाथि गर्दैनौँ भनेर भन्ने।
तर हाम्रा नेताहरू त लम्पसार परिसके।
अब लम्पसार परेको छ नि त। त्यही भएर यो मुलुकमा चाहिँ नि मैले त्यही भन्दैछु त उमेशजी, तपाईँहरूले पनि पब्लिकलाई अवेर गरिदिनु पर्यो। यो सामाजिक अभियन्ताहरूसँग म हात जोडेर रिक्वेस्ट गर्छु, जो पत्रकारहरू हुनुहुन्छ, पुरानो पत्रकारहरू, ल्याइदिनुहोस् न यो न्यारेटिभ। कति लोभ गर्नुहुन्छ तपाईँहरू, केही दिँदैनन् यिनीहरूले, मुलुक खान्छन्, तपाईँहरूलाई के दिन्छन्?
भनेपछि मोदी 5 वर्ष जाने सम्भावना छ कि छैन? जस्तो बीजेपी भित्रै उनको आलोचना सुरु भइसक्यो, आदित्यनाथको आक्रोश देखिसक्यो,
होइन, मोदीको त अब यसो नि त, मोदीको त अब मोदीलाई भनौँ दुई टर्म गुजरातको चिफ मिनिस्टर र दुई टर्म यहाँ भएपछि त अब जो मान्छेले म बायोलोजिकल नै हुइनँ, म भगवान् हुँ भनेर भनिसकेपछि त्यो मान्छेले कसैसँग उ गर्ने। अब यहाँनिर अस्ति पनि त जस्तो भन्नु न, जब उसमा बसिन्छ होइन, कोलिसन गभर्मेन्टमा बसिन्छ, ओली जस्तो मान्छे त चुप लागेर सहेर मुरमुरिएर बस्नु परेको छ होइन। र त्यत्रो पब्लिकली संसदमा त्यो संसदको नौटङ्की देखाएर उ गरेर पनि रवि लामिछानेलाई चाहिँ जोगाएर प्रचण्डले राख्नु परेको छ भने कति मजबुरी हुन्छ कोलिसन। त्यो त प्रचण्डको त सरकार ढल्छ भनेर त हो नि। अहिले तपाईँ भएको भएदेखि उहिले जेल गइसक्नुहुन्थ्यो, म भएको भए उहिले जेल गइसक्थेँ। त्यत्रो काण्ड त छ नि त, इन्भेस्टिगेसन त हुनु पर्यो नि।
माने मोदीले मजबुरी गर्नुपर्ने अवस्था छ कि छैन?
अब छ कि छ, तर त्यो यस्तो भइसकेको छ।
होइन, अब नाइडू र नीतिश कुमारले छोडेर गए पनि काङ्ग्रेससँग मिल्दा अथवा इन्डिया गठबन्धनसँग मिल्दा पनि त बहुमत पुग्दैन उतातिर।
बहुमत त पुग्छ नि त, बहुमत त पुग्छ।
234 छ अहिले।
यसो नि त, राजनीति त के हुन्छ, सीके राउत यता जाने, रञ्जिता उता आउने, ऊ तपाईँले यति देखेर पनि उपेन्द्र कहिले उता जाने, उपेन्द्रको पार्टी उता जा, अनि किन छैन त नि, किन छैन?
होइन, इन्डियामा पनि यो स्तरको राजनीति छ। भनेपछि मोदी 5 वर्ष
त्यहाँ एउटा अब जस्तो भन्नु न, त्यहाँनिर इन्डियाको 6 महिना हो एकचोटि प्रधानमन्त्री भइसकेपछि होइन, अनि केही गरी अब कुनै एलाइले चाहिँ समर्थन फिर्ता लियो भने समर्थन लिनुपर्छ, त्यो लिनु पर्यो भनेदेखि चाहिँ अनि त्यसपछि त फिर्ता लिएपछि कहाँ जान्छ, अर्कोतिर जान्छ। अर्को सरकार बन्ने भयो भने मजबुरीले त कस्तो कस्तो मान्छेहरू, जस्तो नीतिशले जुन चाहिँ बिहारको चिफ मिनिस्टर हो, अहिले एउटा मिनिस्टरमा भोलि नीतिशले चुनाव जित्नु छैन, विधानसभाको चुनाव त आउँदैछ नि त, अनि एउटा मिनिस्टर लिएर गएर गएको भनेर भनेपछि
भनेपछि मोदी धरापमा छन्, तेस्रो कार्यकाल चाहिँ मोदीको धरापमा छ। अब त्यो धरापमा भएका मोदीलाई प्रचण्डले भेटेर बडो ढुक्कका साथ आएका छन्। अब जयशङ्करसँग भेटेर चाहिँ जयशङ्करले नेपालमा गरिएका सन्धि सम्झौता सबै पुरा गर्ने चरणमा छौँ भनेर जवाफ दिएका छन्।
प्रचण्डलाई त
राष्ट्रपतिसँग पनि भेटे, अहिले बडो महत्त्व पाएको जस्तो पनि भएको छ प्रचण्डले। अब के छ नेपाल र भारतको सम्बन्धमा?
इन्डियाले कहिले चाहिँ म नेपालसँग चाहिँ सबै कुरा गर्न तयार छुइनँ भनेको छ। इन्डियासँग चाहिँ, इन्डियाले चाहिँ नेपालसँग चाहिँ हाम्रो केही मिसअन्डरस्ट्यान्डिङ गराउँछु, यो हामीले भनेको गर्छु, किनभने चुच्चे नक्साको बेलामा त आएर दिएन त धम्की
त्यसो भए भावी दिन के देख्नुहुन्छ त यहाँले? राजा ल्याउने, धर्म ल्याउने अथवा यो व्यवस्थाको विकल्पका कुरा गर्ने, जो वैकल्पिक कुरा गर्ने, अब के देख्नुहुन्छ?
होइन। म जो मान्छेहरू चाहिँ मोदीले र आरएसएसले राजा ल्याइदिन्छ भनेर बसेको हो, त्यो मान्छेलाई आँखा खोल्नु भनेर भन्छु
एउटा त्यो भयो।
हो।
अब परिवर्तन कसरी हुन्छ त नेपालमा? यस्तै विद्यमान हुन्छ?
अब होइन, अब नेपालमा परिवर्तन चाहिँ अब चाहिँ छिटै हुन्छ।
कसले गर्छ त? अब मोदीले त गर्ने सम्भावना देखिएन।
अब नेपालमा चाहिँ के हुनुपर्छ भनेदेखि हेर्नुहोस्, नेपालको यो जुन अहिलेको पोलिटिकल सिनेरियो छ नि, यो यस्तै गरेर 84सम्म लान्छु भनेर भन्ने हो भनेदेखि यो त सिधै चुनावमै नगइकन हामीले हार्यौँ भन्ने हुन्छ यिनीहरूले।
अब विकल्प के त?
अब विकल्प त त्यही नै हो, कि त मिलेर जाने, गोलमेज सम्मेलन गरेर जाने, कि होइन भने कुन दिन एउटा जसको चाहिँ अब यो गभर्मेन्टसँग मोदीको अनि अब केपी ओलीको त राम्रो छैन होइन, केपी ओलीले त बेला बेलामा न्यु खोज्ने गरेको हुनाले होइन, अब फेरि यता भाइ बनाइसकेको छ, फेरि साइनो पनि काट्नु भएन काङ्ग्रेसको है, त्यसले गर्दाखेरि यिनीहरू पनि त पर्खेर हेरेर छ नि, किनभने यिनीहरू त सपोर्ट नभइकन त इन्डियाको एउटा सपोर्ट नभइकन किन अमेरिका चाहिँ देखिने गरेर चाहिँ आउनेवाला होइन। वेस्टर्न कन्ट्रिजहरूको उनीहरूको इन्ट्रेस्ट पुरा भइरहेछ, उनीहरूको आइएनजीको थ्रुबाट, एनजिओको थ्रुबाट, र यहाँनिर त्यो धर्मनिरपेक्ष चलिरहेको छ, यसलाई उ गर्ने उनीहरूको पुरा भइरहेछ, उनीहरू त्यस्तो त्यो सानोतिनो खेल खेल्नलाई आउँदैनन्। र अब अहिले चाहिँ इन्टरनेसनल्ली पनि अब अमेरिकाकै आफ्नै अमेरिकामा आफैले चाहिँ बाइडेन र ट्रम्पले मैले जितिनँ भने देश खतम हुन्छ भनेर भन्नुपर्ने स्थिति आइसकेपछि त यस्ता यी नेताहरूले त जे पनि भन्दा भयो नि त।
अनि यहाँ कसरी हुन्छ त परिवर्तन?
यो परिवर्तन गर्न त गोलमेज सम्मेलन गर्नुपर्छ, होइन भनेदेखि चाहिँ जसको कन्ट्याक्ट छ तिनीहरू जानु पर्यो आफ्नो कन्ट्याक्ट बढाउनलाई।
त्यो बिना सम्भव छैन।
छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हवस्, धन्यवाद। म फेरि रिक्वेस्ट गर्छु, म सारा सामाजिक अभियन्ताहरूलाई रिक्वेस्ट गर्छु, म सारा जो विद्वत वर्गहरू हुनुहुन्छ, जो पत्रकारहरू हुनुहुन्छ, जो आफ्नो आफ्नो पेसामा एकदमै नाम र इज्जत कमाएर बस्नुभएको छ, तपाईँहरू प्लिज आइदिनुहोस् र यो मुलुकको हितको लागि बिना कुनै चाहिँ प्रिजुडिस, बिना कुनै भेदभाव सही कुरालाई राखिदिनुहोस्। किनभने हाम्रो मुलुकमा चाहिँ धेरै जनताहरू त्यति बुझ्ने छैनन् र अब यो न्यारेटिभले चाहिँ मुलुक खतम हुने मात्रै हो, नेताहरूले दिएको न्यारेटिभले। तपाईँहरूले प्लिज आफ्नो न्यारेटिभ राखिदिनु, म रिक्वेस्ट गर्दछु, म सारालाई रिक्वेस्ट गर्दछु, किनभने म एकदमै दुःखमा पुगिसकेँ के। अब आश एउटा हुन्छ नि, अब आश लाग्न छोडिसके जस्तो हुन्छ कि।
नेपाली जनतासँग, तर आशा चाहिँ जनतैसँग गर्नु पर्यो।
आशा त जनतासँग नै हो, त्यो जनतालाई चाहिँ बुझाइदिनु, जनता जनार्दन त बनिहाल्छ, देखाइदिइहाले त नि, भगवान्को अवतारलाई त हराइदिए भनेपछि त जनता भनेको त धेरै पावरफुल। तर जनतालाई के हुन्छ भने कति मजबुरी हुन्छ, कति हुन्छ अज्ञानता हुन्छ, सबै कुरा बुझेको हुँदैन र फुर्सद पनि हुँदैन त्यो बुझ्ने। तर जसले बुझेको छ त्यसले बुझाइदिनुहोस् न।
यो प्रयास गरौँ।
हस्, नमस्कार, धन्यवाद।
हस् हस्।